तीन पटक।
अफिसियली माइजू भने।
जिब्रोतिर निकालेको। यति लामो जिब्रो निकालेको।
यता।
कति सामान?
माथिसम्म गरेर अब तिन ताल ढ्याप ढ्याप गर्छ होइन?
भयो, भयो।
गरेको हौ, यसो गर।
होइन, बाउले मादल बजाएको पाराले
ढ्याप पार्नुपर्छ।
यसो गरेर ट्याप मात्रै गर्नुपर्छ।
अलिक यहाँ निधारको थियो कि अब माथि नै पुऱ्याउ फेरि।
अब
अब चाहिँ यहीँबाट यसो सट्टै गर।
माथिसम्म यहाँ टुप्पीसम्म पुरा न हातले यसरी।
कस्तो कलरको यो फेरि?
कलर पनि कालो कलरको।
रातो माटोले।
अबिर लगाएको जस्तै भयो त।
ए, भेनाले त्यसो गर्यो।
यहाँ त ठ्याप्पै बान छैन र।
अब बान्ने त्यसले टाउकोमा छ नि त।
होइन हौ।
बान त।
बुहारीलाई अब जिम्मा दिन्छ नि यो चाहिँ।
हातमा पो दिन्छ, सिन्दुर हातमा।
सिन्दुरको कलर पुरा रातो।
यसले बान छैन र?
बान्छ।
सिन्दुर यसले त बान्नुपर्छ त, त्यो खोल त अब। त्यसले हो, यसरी बान्नु पर्यो नि त, सिन्दुर छोप्नु पर्यो।
सिन्दुर त होइन, जेले छोप्दा पनि हुन्छ।
अनि
अब
यो खोल्नु भएन।
त्यो सिन्दुरको बट्टालाई बन्द गर।
उसलाई जिम्मा दिनुपर्छ।
बन्द गरेर त्यो मात्रै होइन, के के छ सामान सुमान?
अब हातमा
ए, पोते खोइ?
लगाइदिनु पर्यो पोते।
पोते लगाइदिए।
त्यो उता जिम्मा दे।
त्यही कागज।
चाहियो, त्यो त पछिसम्म राख्नु पर्यो बुहारीले।
यो फेरि कसैलाई लगाइदिनु दिनु भयो।
कसैले त्यो त अब दिनु चलाउनु हुँदैन पो।
पोते लगाइदिए।
पोते लगाइदिए।
खोलेर दिने पनि हुन्छ। ल है, यो त बिहा पोते त ल्याउनु त क्या हो।
होइन।
अफिसियली माइजू।
पोतेलाई बाँधिदिएको।
अब
बाँधिदिएको अब चाहिँ।
औँठी होइन, औँठी छ।
अब यता ढोक्नु पर्यो।
त्यो सक्यो, सक्यो होइन?
बेहुलालाई खुट्टामै।
तिन खेप।
मामा पारा कर्मा।
त्यो त म जान्दैन। त्यो त म जान्दैन भन्छु नि।
ल, अब चाहिँ बुढालाई।
अब बेहुला ओ बेहुलीले ढोक्छ
यता आएर
चाहिन्छ नि।
तिमीले।
खुकुरी पनि चाहिन्छ नि।
बेहुलीले त छैन नि।
आमाको खुकुरी थियो त, सानो खुकुरी।
अनि किन ए, पर्दैन।
किन चाहियो? यसो टाउकोमा यसरी यसरी जार काटेको गर्नु पर्दो रहेछ हौ। मलाई गरेको थियो नि त।
बस। अब बेहुली उठेर चाहिँ ए, यो खुट्टा पाउ जोडेर यसो बस्छ यसो, अनि तिन खेप ढोक्नु निहुरेर।
यता।